नमस्कार सम्पूर्णमा। म यति बेला यो राजस्थानमा पर्ने यो गोगामेडी भन्ने मन्दिरमा आइपुगेको छु। पक्कै पनि सिनहरू एकदमै सुन्दर देखिरहनु भएको छ। यो पुरै मन्दिर एरिया रहेको छ। मन्दिरको भित्र चाहिँ फोटो खिच्न, क्यामेरा जुन कुनै पनि भिडियोहरू खिच्न मनाइ गरिएको रहेछ। र म यति बेला यहाँ बाहिरको सिनहरूलाई जोडिरहेको छु। करिब 3-4 घन्टाको ट्रेनको यात्रापछि हामी यहाँ आइपुगेका छौँ। र यति बेला म पनि ब्याकग्राउन्डमा देखिएँ। घाँटीमा अलिकति समस्या आएको जस्तो देखिरहेको छु मैले। चिसो धेरै खाइयो नि त, त्यसले गर्दा पनि घाँटीमा अलिकति बसेको महसुस भइरहेछ। सहकर्मी मित्रहरू पारी बस्नु भएको छ, उहाँहरूलाई पनि केही सिन जोड्नेछु। एरिया एकदमै ठुलो छ। मैले सरस्वती रूपमा अलिकति लिनेछु। हामी मन्दिरभित्र छौँ। मन्दिर एरियाभन्दा भित्र जुन मन्दिर भवनभित्र हामी छिरेर निस्किसकेका छौँ र बाहिरको कम्पाउन्डभित्र छौँ। यहाँनिर हाम्रा सहकर्मी मित्रहरू अगाडि हुनुहुन्छ। हामी हिँड्दैछौँ। मन्दिर एरिया ठुलो छ। हामी सरसर्ती अगाडि हिँड्दैछौँ, बढ्दैछौँ, चढ्दैछौँ।
टोइलेट पनि यस्ता मन्दिरमा टोइलेट हुन्छ र है? मन्दिरमा टोइलेट हुन्छ र?
बनाए हुन्छ कि अब।
पवित्र ठाउँमा त।
हिँड्दैछौँ हामी। जुन मन्दिर एरिया ठुलो छ एकदमै।
म यति बेला यो भारतको राजस्थानको यो गोगामेडी भन्ने एउटा मन्दिरमा आएको छु। ब्याकग्राउन्डमा देख्नुहुन्छ मन्दिर एकदम ठुलो छ, मन्दिर एकदम कम्पाउन्ड पनि ठुलै छ, कम्पाउन्ड यहाँसम्म रहेको छ। र सम्भवतः हामी सबैजना पहिलोचोटि आएका छौँ र ब्याकग्राउन्डका सिनहरू मैले योभन्दा पहिला पनि प्रस्तुत गरेको छु र अहिले म लगायतका सिनहरूलाई तपाईँहरूमा जोडिरहेको छु। अत्यधिक गर्मी पनि भएको छ र ब्याकग्राउन्डको सिनहरू पनि जोड्नु होला। यहाँनिर पछाडिको सिन सबै मन्दिर एरिया रहेको छ। जुन माथि गजुरहरू देखिरहनु भएको छ त्यो सबै र यहाँदेखि लिएर पारिसम्मको सबै एरिया मन्दिरको रहेको छ र यता पछाडि पनि रहेको छ। म पुरै देखाउने छु। यहाँनिर एउटा पर्वत रहेछ, एउटा पर्वतभित्र छौँ हामी। पर्वतको जुन यो मन्दिर एरियाको केही पर्वत देखाइरहेको छु मैले।